सीमा समस्या हुनु छिमेकीहरूको बिचमा हुने हो, अरू टाढाको देशसँग त हुँदैन। केही समस्याहरू छन्, यथार्थ हुन्, तिनलाई डाकछोप गर्नु पनि जरुरी हुँदैन। तेस्रो, यो आजको सरकारले, वर्तमान सरकारले, भारतमा बीजेपीले अथवा नेपालमा नेकपाले सिर्जना गरेको समस्या होइन। ब्रिटिस इन्डिया कालदेखि नै रहँदै आएको र पछाडि त्यो खालको लिगेसीमा रहेको र 1950 को दशकको अन्त्यदेखि चाहिँ त्यो बढी बल्झिएको समस्या हो, जसलाई समाधान गर्ने दायित्व इतिहासले हाम्रो काँधमा हालिदिएको छ। यसको म्यान्डेट ज्यादै फराकिलो छ। यसले राजनीतिक विषयहरू, सीमाका प्रश्नहरू, सीमा सुरक्षा लगायत अन्य विषयहरू, विकास परियोजनाहरू र समग्र सम्बन्धका आयामहरूको समीक्षा गर्छ, रहेका समस्याहरू हटाउने बाटो खोल्छ र अगाडि कसरी बढ्ने भन्ने बारेमा एउटा मार्गचित्र पनि तयार गर्छ। त्यसो भएको हुनाले एजेन्डाको हिसाबले भन्नुहुन्छ भने हामीसँग झन्डै झन्डै 40वटा जति एजेन्डाहरू छन्। तीमध्ये कति निरन्तर रहँदै आएका एजेन्डाहरू हुन्। स्वाभाविक रूपले यति बेला हाम्रो उच्च प्राथमिकतामा 5-6वटा विषयहरू छन्। नेपाल भारतका बीचमा सीमा समस्या छ, जसलाई ऐतिहासिक तथ्यहरू, सन्धिहरू र प्रमाणहरूको आधारमा छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्नेछ। त्यो विषय उठ्छ। केन्द्रीय कमिटीले निर्णय गर्नुभन्दा अगाडि, स्थायी कमिटीले निर्णय गर्नुभन्दा अगाडि उहाँले दुईटा अध्यक्ष मिलेर हस्ताक्षर गर्नुभयो। हामीले कहिले प्रश्न उठायौँ? कहिले उठाएनौँ। किनभने अध्यक्षको हैसियतले पार्टीलाई अगाडि बढाउन गर्ने केही अथोरिटी त्यहाँ हुन्छ, जुन अथोरिटीले का आधारमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 साल असोज 14 गते दशैंका दिन प्रचण्डसँग 6 बुँदे जस्तो लाग्छ त्यो जुन सहमति गर्नुभयो, चुनावी एकता र चुनाव पछाडि पार्टी एकता, त्यसलाई पछाडि पार्टीले अनुमोदन गर्यो। ती केही अधिकारहरू सहित पार्टी अगाडि बढेको हो र अहिलेका घटनाक्रमहरू पनि त्यही हुन्। 4 गते प्रधानमन्त्री स्वयं खुमलटार गएर प्रचण्डलाई त्यो विग्रहकारी दस्तावेज फिर्ता लिन आग्रह गर्दा पनि उहाँले नमानिसकेपछि र अरू छुट्टै प्रयोजनका लागि सांसदहरूले गरेका हस्ताक्षरलाई कपी पेस्ट गरेर अनि अविश्वासको प्रस्तावको तयारी हुँदै गरेपछि अब मुलुक चाहिँ एउटा अप्रिय बाटोतिर गयो भन्ने अनुमान हामी सबैले गरेका थियौँ। यदि केही रहेछ, तपाईँले भने जस्तो केही बादलहरू रहेछन् भने पनि वैशाखमा त लगभग लगभग प्री मनसुन सुरु हुन्छ, त्यसले सबै कुराहरूलाई चाहिँ क्लियर गर्छ, नयाँ वसन्त आउँछ। यदि तपाईँले यो पुस 5 गते बिहान चिसो सिरेटोमा अथवा चाहिँ अलिकति चाहिँ यो त्यो चिसोमा चाहिँ यो निर्णय गरिएको कुरासँग बिम्ब जोड्न खोज्नुभएको भने वैशाखले चाहिँ नयाँ वसन्त लिएर आउनेछ। ढुक्क रहन म आग्रह गर्न चाहन्छु।
नमस्कार, डिसी नेपालमा यहाँहरूलाई स्वागत छ। म विजय प्रसाद मिश्र। आज हामी सबैलाई थाहा छ, नेपाल र भारत बीचको सम्बन्ध बिस्तारै एउटा सकारात्मक पक्षमा गइरहेको अवस्थामा नेपालको परराष्ट्र मन्त्री आज भारत जाँदै हुनुहुन्छ र नेपालले आशा गरेको धेरै कुराहरू पुरा हुँदैछ। अर्थात् एउटा सरकारी स्तरबाट ठुलो ओहदाको व्यक्तित्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीज्यू जाँदै हुनुहुन्छ र उहाँ केही क्षणमै भारततर्फ प्रस्थान गर्दै हुनुहुन्छ। हामी आज उहाँकै क्वार्टरमा आएका छौँ। उहाँसँग यो भारतसँगको सम्बन्धको बारेमा के के कुरा हुन्छ, साथै अहिले नेपाल कम्युनिस्ट पार्टीको विवाद निर्वाचन आयोगमा गएको कुरा र त्यस पछाडि चाइनाले यो पार्टी नफुटोस् भन्ने चाहना राखेको कुरालाई पनि थप यसमा कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, यहाँलाई डिसी नेपालमा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ भारत जाँदै हुनुहुन्छ, मुख्य एजेन्डा के छ भारत जानु?
नेपाल भारत संयुक्त आयोग हामी दुई देश बीचमा रहेका झन्डै 34वटा जति विभिन्न द्विपक्षीय संयन्त्रमध्ये सबैभन्दा माथिल्लो लेभलको संयन्त्र हो। यसको म्यान्डेट ज्यादै फराकिलो छ। यसले राजनीतिक विषयहरू, सीमाका प्रश्नहरू, सीमा सुरक्षा लगायत अन्य विषयहरू, विकास परियोजनाहरू र समग्र सम्बन्धका आयामहरूको समीक्षा गर्छ, रहेका समस्याहरू हटाउने बाटो खोल्छ र अगाडि कसरी बढ्ने भन्ने बारेमा एउटा मार्गचित्र पनि तयार गर्छ। त्यसो भएको हुनाले एजेन्डाको हिसाबले भन्नुहुन्छ भने हामीसँग झन्डै झन्डै 40वटा जति एजेन्डाहरू छन्।
हजुर।
तीमध्ये कति निरन्तर रहँदै आएका एजेन्डाहरू हुन्। स्वाभाविक रूपले यति बेला हाम्रो उच्च प्राथमिकतामा 5-6वटा विषयहरू छन्। नेपाल भारतका बीचमा सीमा समस्या छ, जसलाई ऐतिहासिक तथ्यहरू, सन्धिहरू र प्रमाणहरूको आधारमा छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्नेछ। त्यो विषय उठ्छ। 1950को सन्धि लगायत कतिपय असमान सन्धिहरूको पुनरावलोकनको विषय धेरै अगाडिदेखि हामीले उठाउँदै आएका छौँ, ती पनि एजेन्डामा छन्। नेपाल भारत प्रबुद्ध व्यक्ति समूहले एउटा प्रतिवेदन तयार गरेको छ, तर बुझाउन पाएको छैन। यी विषयहरू नेपाल भारत विकासका विभिन्न परियोजनाहरूमा केहीमा अत्यन्त राम्रो प्रगति भइरहेको छ, केही वर्षौँदेखि अल्झी पनि रहेका छन्। यी समग्र पक्ष र पछिल्लो समय चाहिँ खास गरेर कोभिड-19 विरुद्धको सङ्घर्षमा सहकार्य, यी विषयहरू चाहिँ यसचोटिको बैठकमा उठाइनेछ।
भनेपछि मुख्य रूपमा नेपाली नागरिकहरूले चाहना गरेको परराष्ट्र मन्त्री गइसकेपछि सीमाको विवाद कुरा उठाउनु होला अथवा 1950 को सन्धिको कुरा उठाउनु होला अथवा त्यसै गरी यहाँले भने जस्तै कोभिडको कुरा, कोभिडको सन्दर्भमा केही सहयोग पहिले पनि गरेको थियो, अझ थप सहयोग गरोस् अथवा अहिले खोपको कुराहरू आइरहेछ, यसमा प्राप्त गर्न सकिन्छ भन्ने कुरा छ। अब यसमा के कुनै कुरामा एग्रिमेन्ट नै हुने अवस्था छ के छ?
हामीहरू छलफल गर्छौँ, ती धेरै विषयहरू छलफलको तयारीमै छन्। एउटा टोली हिजै त्यता प्रस्थान गरिसकेको अवस्था छ तयारीका लागि। त्यसो भएर बैठकका निर्णयहरू पर्खिन म यहाँहरूलाई आग्रह गर्छु।
भनेपछि जस्तै एउटा जुन नागरिक समाज भन्नु, कथित नागरिक समाज अथवा एउटा टोलीले केहीजनाले सिग्नेचर गरेर एउटा विज्ञप्ति निकाले भर्खरै ठुल्ठुलो एग्रिमेन्टहरू नगरिदिनुहोस् भनेर अनुरोध गरेका छन्, त्यसप्रति तपाईँको ध्यान कसरी कस्तो गएको छ?
अब उहाँहरूले के सन्दर्भमा के बुझाइका आधारमा त्यो वक्तव्य निकाल्नुभयो त्यो त मलाई थाहा छैन। उहाँहरूमध्ये केहीजनासँग मेरो कुराकानी पनि भएको थियो।
हजुर
अरू देशमा यस्ता वार्तामा बहसमा जाँदा आफ्नो देशको प्रतिनिधिलाई बलियो बनाउने ढङ्गले आड भरोसा दिने काम हुन्छ। तपाईँसँग यो कुरा गर्नुभन्दा जस्ट अगाडि तपाईँहरूले तयारी गरिरहेको बेला मलाई एकजना 93-94 वर्षको अग्रजले फोन गर्नुभयो र मलाई शुभकामना दिनुभयो, तपाईँको भ्रमण सफल होस् भनेर। हाम्रा केही साथीहरूलाई अब थाहा छैन किन सम्बन्धहरू सुदृढ हुँदै जाँदा, समस्याहरू समाधान हुँदै जाँदा त्यो कुराबाट उहाँहरू किन खुसी हुनुहुन्न या किन अनावश्यक रूपमा आशंकाहरू गर्नुहुन्छ त्यो म बुझ्दिनँ। वर्तमान सरकार राष्ट्रिय हितलाई सुदृढ गर्ने बाटोमा अविचलित ढङ्गले अगाडि बढेको छ। अहिले त्यस्तो कुनै दीर्घकालीन प्रकृतिका सम्झौताहरू हुने त्यो कुनै तयारी पनि छैन। यो भनेको सम्बन्धलाई बलियो बनाउने, विश्वासलाई सुदृढ गर्ने भ्रमण हो, एउटा नियमित भनौँ न भेटघाट हो, नियमित बैठक हो। यस्ता सन्देशहरू मार्फत देशमा मतैक्यता छैन, त्यसो भएको हुनाले चाहिँ देशको प्रतिनिधिलाई गम्भीरतापूर्वक नल्याऊ है भन्ने सन्देश दिएर उहाँहरूले कसलाई त्यो उहाँहरूको त्यो सन्देशले कसलाई फाइदा पुग्छ, यो त सबै सर्वसाधारणले पनि बुझ्ने कुरा हो। जहाँसम्म हाम्रो आफ्नो कुरा हो, हामी आफ्नो कर्तव्यमा अविचलित छौँ, दृढ छौँ। राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई सुदृढ बनाउने, विश्वासको जग अझ बलियो बनाउने, वर्षौंदेखि थाँतिरहेका इतिहासले नसुल्झाइकन छोडिदिएका अधुरा समस्याहरूको यथाशीघ्र समाधान खोज्ने र भविष्यमुखी भएर दुवै देशका जनताको अधिकतम हितमा कसरी मिलेर अगाडि बढ्न सकिन्छ त्यसको एउटा चाहिँ बाटो पहिल्याउने हाम्रो उद्देश्य हो। हामी त्यही ढङ्गले त्यही काममा लाग्छौँ।
जस्तै अब यहाँले सीमाको नक्सा पास गरिसकेपछि, लिम्पियाधुरासँग नक्सा पास गरिसकेपछि एउटा आयोग बनाउनु भएको थियो, त्यसको डकुमेन्टहरू कलेक्सन गर्न कसरी हामी प्रस्तुत हुने, त्यसको रणनीति तयार गर्नुहोस् अथवा यो हामीसँग के के प्रमाणहरू छ त त्यो खोजौँ भनेर उहाँले रिपोर्ट बुझाइसकेको अवस्था छ। यसको निष्कर्ष चाहिँ भन्न मिल्छ?
अहिले त्यो मिल्दैन। त्यो आयोगभन्दा पनि एउटा कार्यदल हामीले विज्ञ समूह बनाएका थियौँ। त्यो चाहिँ सरकारको निम्ति भोलि वार्ताको टेबलमा औपचारिक रूपमा सीमा समस्यालाई नै केन्द्रबिन्दु बनाएर चाहिँ वार्तामा बस्दा आवश्यक पर्ने तर्कहरू, तथ्यहरू, प्रमाणहरू सङ्कलन गर्ने त्यसको उद्देश्य थियो र उहाँहरूले असाध्यै मेहनत गरेर त्यो कामहरू गर्नुभएको छ र त्यसका आधारमा सरकारले भोलि तिनै तथ्यहरू तिनै जगहरूमा उभिएर भोलि चाहिँ कामलाई अगाडि बढाउँछ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ समयक्रममा त्यसले प्रस्तुत गरेका सुझावहरू, तथ्यहरू समयक्रममा बाहिर आउलान्। अहिले त्यो सरकारको आन्तरिक प्रयोजनको निम्ति भएको हुनाले त्यसलाई सार्वजनिक गर्ने विषय छैन।
हजुर, जस्तै त्यसो यसो भन्यो नि त, त्यसो भए जस्तै पहिले सरकारसँग जति डकुमेन्ट थियो, जुन आधारमा नक्सा पास गरेको थियो, त्योभन्दा थप आधारहरू यसरी दिन सक्यो भन्न सकिन्छ?
निस्सन्देह हामीसँग पहिले पनि तथ्य प्रमाणहरू भएर नै हामीले त्यसलाई गरेका हौँ, तर हाम्रा ती प्रमाणहरू छरिएका थिए। केही डिपार्टमेन्ट अफ आर्कियोलोजीमा, कति राष्ट्रिय अभिलेखालयमा, कति कानुन मन्त्रालयमा, कति अरू विभिन्न ठाउँमा छरिएका थिए। तिनीहरूलाई एकत्रित गरेर एउटा साङ्गोपाङ्गो चाहिँ दस्तावेजको श्रृङ्खला चाहिँ उहाँहरूले तयार गर्नुभएको छ, जसले हामीलाई वार्तामा जानका निम्ति त्यसले चाहिँ बढी मद्दत गर्छ।
अब यो पछिल्लो समय प्रधानमन्त्री केपी ओलीज्यूले जुन भारतीय मिडियामा हिन्दी भाषामै अथवा अङ्ग्रेजी भाषामै इन्टरभ्यू दिइसकेपछि राष्ट्रियताको मामलामा उहाँले गजब गर्नुभयो भनेर यहाँ पुरा नेपालीहरूले एकदम प्रशंसा गरिरहेको अवस्था छ। यो तपाईँको पार्टीले अथवा तपाईँको सरकारले, अहिलेको नेपाल सरकारले त्यो इन्टरभ्यूबाट आएको जुन फिडब्याक छ नागरिकबाट, त्यसलाई कसरी हेरिरहेको छ?
प्रधानमन्त्रीले अत्यन्त स्पष्ट शब्दमा नेपालको दृष्टिकोण राख्नुभएको छ र नेपाली जनताले त्यसलाई जसरी स्वागत गर्नुभएको छ, जसरी उत्साहित हुनुभएको छ नेपाली जनताहरू, र एउटा यस्तो प्रधानमन्त्री जसले चाहिँ आफ्ना कुराहरूलाई निर्धक्कसँग बिना हिचकिचाहट चाहिँ कुरा राख्न सक्छ, आफ्नो राष्ट्रिय हितको प्रश्नमा अविचलित ढङ्गले बोल्न सक्छ र इतिहासको, संस्कृतिको, पुरातत्वको र त्यसका समग्र पक्षहरूको विषयमा जति गहिरो ज्ञान प्रधानमन्त्रीसँग छ र जुन कुशलताका साथ उहाँले त्यसलाई व्यक्त गर्नुभएको छ, यसप्रति नेपाली समाजमा व्यक्त भएको सकारात्मक प्रभाव एकदमै स्वाभाविक हो। हामी त्यसबाट खुसी छौँ र त्यसले सरकारको राष्ट्रियताप्रतिको अथवा सरकारको नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छ भन्ने बारेमा चाहिँ प्रष्ट हुनको निम्ति मद्दत गरेको छ भन्ने मलाई लाग्छ।
जस्तै उहाँको अन्तर्वार्ताले भारतीय नागरिकहरू पनि नेपालको जस्तै नेपालको सम्बन्धमा इन्डियन मिडियाहरूले उठाइरहेका कुराहरूलाई, पहिले पहिले उठाइरहेका कुराहरूलाई त्यसलाई चिर्नलाई सफल भएको छ र नेपालप्रति अथवा नेपालको प्रधानमन्त्री केपी ओलीप्रति भारतीय नागरिकहरूले पनि सकारात्मक धारणा बनाउन यसले सहज गरेको छ भन्ने पनि भनाइ भइरहेछन्। अब यहाँ भारत जाँदै हुनुहुन्छ, यहाँको भ्रमणलाई उहाँको अन्तर्वार्ताले कति सहज बनाएको छ, के भन्नुहुन्छ?
अब यो विषय त मैले हेरेको छैन, तर समस्याहरूलाई गुन्द्रीमुनि लुकाएर समाधान हुँदैन। समस्याहरूलाई जति हामीले खुला खुलस्त ढङ्गले कुराकानीहरू गऱ्यौँ, मित्रहरूको बिचमा जति एकदम स्पष्टताका साथ मन माझामाझ गर्ने गरी कुराकानीहरू हुन्छ र जहाँ जहाँ आफूलाई बिझाएको छ, जहाँ जहाँ आफूलाई असहज महसुस भएको छ, जहाँ जहाँ सम्बन्धहरू समानतामाथि आधारित छैनन् भन्ने चाहिँ अनुभूत भएको छ, ती कुराहरूलाई खुलेर कुरा गर्दा नै वास्तवमा चाहिँ समाधान खोज्न पनि सजिलो हुन्छ। विगतको हाम्रो समस्या के हो भनेदेखि आफ्नो कन्स्टिच्युएन्सीमा, आफ्नो निश्चित चाहिँ ठाउँमा देखि चर्को चर्को कुरा गर्ने, तर जहाँ कुरा राख्नुपर्ने हो त्यहाँ कुरा राख्न नसक्ने, त्यहाँ एकदम सीमित स्वार्थहरूबाट गाइडेड हुने, यस्तो खालको स्थिति विगतमा रह्यो। त्यसले गर्दा मलाई लाग्छ भारतीय मित्रहरूलाई प्रधानमन्त्रीको त्यो अन्तर्वार्तापछि नेपाल के चाहन्छ, नेपाल कसरी अगाडि बढ्न चाहन्छ, भारतसँगको सम्बन्धलाई नेपालले कसरी अगाडि बढाउन चाहन्छ भन्ने बारेमा बुझ्न सहज भएको छ। कतिलाई अब त्यो सहज नलाग्न पनि सक्छ, किनभने अब एक ढङ्गको बुझाइ छ सीमाको बारेमा, एक ढङ्गको बुझाइ छ नेपालको अरू देशसँगको सम्बन्धको बारेमा, एक ढङ्गको बुझाइ छ प्रधानमन्त्रीकै बारेमा पनि एक ढङ्गको बुझाइ छ। कतिपयले त्यही ढङ्गले बुझाउने कोसिस पनि गरिरहेका छन्, होइन? एउटा गलत प्रतिबिम्ब निर्माण गर्ने, बिम्ब निर्माण गर्ने पनि कोसिस भइरहेको होला। तर यी सबै कुराहरू आइसकेपछि मलाई लाग्छ धेरै कुराहरू त्यसले स्पष्ट पार्न मद्दत गरेको छ।
यसअघि डिसी नेपालले अथवा मैले नै हजुरसँग यही ठाउँमा आएर इन्टरभ्यू लिने क्रममा अब भारतसँग सम्बन्ध सकारात्मकमा अघि बढ्न थालिसकेको छ, त्यसको तपाईँले एक दुई दिनभित्रैमा देख्नुहुन्छ भन्नुभएको थियो। त्यही दिन दिउँसो प्रधानमन्त्री मोदीसँग हाम्रो प्रधानमन्त्रीले कुराकानी गर्नुभयो, भोलिपल्ट पछिपल्ट त्यहाँको टोली आएर सुरु भयो। अब आज फेरि तपाईँसँग इन्टरभ्यू लिँदैछौँ, तपाईँ भारत जाँदै हुनुहुन्छ भनेपछि त्यो सकारात्मक त्यतिखेर जुन तपाईँले भन्नुभएको थियो त्यतिखेर आकलन गर्नुभएको थियो अब हाम्रो सकारात्मक जाला भनेर भयो, तर अब के देख्नुहुन्छ? अब उनीहरूले साँच्चीकै हृदयदेखि नै नेपाललाई सहयोग गर्ने किसिमले अघि बढिरहेका छन् अर्थात् यो बिचको विश्लेषणले तपाईँले के मूल्याङ्कन गर्नुहुन्छ?
नेपाल र भारत दुवैका लागि विश्वासमाथि आधारित बलियो सम्बन्ध बाहेक अर्को कुनै हित पनि छैन र अर्को कुनै बाटो पनि छैन। नेपाल र भारत यसरी हामी एक आपसमा जोडिएका छौँ, परस्पर अन्तर्निर्भर छौँ। कतिले एउटा गलत बुझाइका साथ भन्छन् नेपाल भारतमाथि निर्भर छ, त्यो आंशिक सत्य मात्रै हो। पुरा सत्य के हो भने कैयौँ प्रश्नहरूमा भारत नेपालमाथि निर्भर छ, कैयौँ प्रश्नहरूमा नेपाल भारतमाथि निर्भर छ। हामी अन्तर्निर्भरतामा आबद्ध छौँ, अन्तर कनेक्सनमा, कनेक्टिभिटीमा आबद्ध छौँ। इन्टरकनेक्टेडनेस र त्यो चाहिँ जुन डिपेन्डेन्सीको जुन एउटा स्थिति छ, यो यथार्थ हो र यो यथार्थतालाई हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्छ पहिलो। दोस्रो कुरा, सीमामा समस्या हुनु छिमेकीहरूकै बिचमा हुने हो, अरू टाढाको देशसँग त हुँदैन। केही समस्याहरू छन्, यथार्थ हुन्, तिनलाई डाकछोप गर्नु पनि जरुरी हुँदैन। तेस्रो, यो आजको सरकारले, वर्तमान सरकारले, भारतमा बीजेपीले अथवा नेपालमा नेकपाले सिर्जना गरेको समस्या होइन। ब्रिटिस इन्डिया कालदेखि नै रहँदै आएको र पछाडि त्यो खालको लिगेसीमा रहेको र 1950को दशकको अन्त्यदेखि चाहिँ त्यो बढी बल्झिएको समस्या हो, जसलाई समाधान गर्ने दायित्व इतिहासले हाम्रो काँधमा हालिदिएको छ। चौथो, परस्पर विश्वासका साथ अगाडि बढ्दा र एक अर्काका सबल पक्षहरूलाई लिएर अगाडि बढ्दा दुवै देशका अगाडि एकदम समुज्जल भविष्य छ। शङ्का मात्रै पालिरहने हो भने न भारतलाई लाभ हुन्छ न नेपाललाई लाभ हुन्छ। त्यस कारणले मलाई लाग्छ भारतीय मित्रहरूले पनि यो तथ्यलाई बुझ्नु भएको छ। अब सर्टेन कर्नरमा ठुलो देश छ, सबैको एउटै बुझाइ नहुन सक्छ, नेपालमा पनि सबैको एउटै बुझाइ नहुन सक्छ। हामी कहाँ अब सम्बन्ध राम्रो बनाउनुपर्छ भन्दा समस्याहरूलाई बिर्सिन खोज्ने, समस्याहरू छन् भन्दा सम्बन्धलाई राम्रो बनाउनुपर्छ भन्ने यथार्थलाई बिर्सन खोज्ने, यो एक पक्षीय दृष्टिकोण पनि छ। यो एकपक्षीय दृष्टिकोणलाई हटाएर अगाडि बढ्नुपर्छ। मलाई विश्वास छ भारतीय मित्रहरूले यो सच्चाइलाई चाहिँ बोध गर्नुभएको छ।
भनेपछि अब हामी अलिकति प्रसङ्ग बदलौँ। जस्तै अब आन्तरिक कुरा, नेपाल कम्युनिस्ट पार्टीको एउटा नेता पनि हुनुहुन्छ यहाँ, पार्टीभित्रको अहिले विवाद चरम रूपमा गइरहेको छ। जसरी के भनिन्छ भनेदेखि प्रचण्डज्यूले 19 बुँदे जुन कार्य एउटा विवरण पेश गर्नुभयो, प्रतिवेदन अथवा विरोध पत्र जे भनौँ त्यसलाई, त्यो पेश गरेपछि प्रचण्डज्यू र केपी ओलीज्यू बिचमा फाटो बढेर गयो भन्ने कुरा गरिन्छ बाहिर देखापट्टि। तर कसै कसैले के भन्छन् भनेदेखि होइन, त्योभन्दा अगाडिदेखि नै दुईजना बिचमा मनोमानिला थियो अथवा केही न केही तुसहरू थियो। झगडाको सुरुवात चाहिँ कहाँबाट भयो, हजुरलाई त्यो बताइदिन सक्नुहुन्छ, कहाँबाट सुरुवात भयो भनेर?
अब धेरै लामो इतिहास बताउनु सम्भव नहोला। एउटा ऐतिहासिक आवश्यकताको जगमा उभिएर हामीले 2074 साल असोजमा, असोज 14 गते दुई पार्टीबीच संयुक्त चुनावी गठबन्धन बनाएर निर्वाचनमा जाने र निर्वाचन पछाडि पार्टी एकता गर्ने भनेर घोषणा गर्यौँ। कमसेकम त्यति बेला तत्कालीन नेकपा एमालेको निम्ति, त्यसको नेतृत्व गर्नुभएका अध्यक्ष कमरेड केपी ओलीको निम्ति यो कुनै कार्यनीतिक दाउपेचको विषय थिएन, एउटा अनेस्टली अगाडि बढाइएको पहल थियो। तर विषय चाहिँ सुरुदेखि नै एकतातिर केन्द्रित हुन पाएन। म चार पाँचवटा बुँदा मात्रै म तपाईँलाई मेजर स्टेपहरूको मात्रै कुरा गर्छु। 14 गते, असोज 14 गते दसैँको दिन थियो। लिखित सहमति भयो 5-6 बुँदामा। त्यसमध्येको एउटा बुँदा थियो एउटै चुनाव चिन्ह सूर्यमा लड्ने। भोलिपल्ट आएर प्रचण्डले भन्नुभयो म त सूर्य चिन्हमा लड्न सक्दिनँ, एकतालाई बलियो बनाउने भन्दा त्यसलाई कमजोर गर्ने काम सुरुदेखि नै भयो। त्यसको परिणाम पछाडि हामीले चुनावमा देख्यौँ, झन्डै 10 लाख जति मतहरू एकातिर बदर भए, एकातिर सूर्य एकातिर हँस्यो थावडा लगाएर।
बदर भयो।
दोस्रो, चुनाव हामीले संयुक्त लड्यौँ एउटै घोषणापत्रमा, परिणाम पनि एकदम सोचे जस्तै राम्रो आयो। संयुक्त सरकार बनाउन छोडेर कमरेड प्रचण्ड नेपाली काङ्ग्रेससँग वार्ता गर्न जानुभयो र त्यहाँ वार्ता गरेर के भन्न आउनुभयो भन्दाखेरि मलाई काङ्ग्रेसले 5 वर्ष सरकार दियो चलाऊ भनेर अफर गरेको छ, ब्ल्याङ्क चेकमा सही काटेर दिएको छ। अब प्रधानमन्त्रीज्यू तपाईँले मलाई कति कार्यकाल कति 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 वर्षका लागि दिने?
यो होस् ठ्याक्कै 5 वर्ष भनेको हो काङ्ग्रेसले।
एकदम एकदम ओहो, त्यति बेलाका सबै मिडियाहरू तपाईँले चेक गर्नुभयो हुन्छ, छक्क पऱ्यौँ हामी। यो त राजनीतिक नैतिकताको दृष्टिले पनि कहीँ कतै मेल नखाने कुरा थियो। त्यसले सरकार गठनमा एक खालको असहज अवस्था उत्पन्न भयो र पछि आलो पालो सरकारको नेतृत्व गर्ने लिखित गरेपछि मात्रै बल्ल उहाँहरू सरकारमा जोडिनु भयो। विषय अगाडि बढ्दै थियो, त्यो त गोप्य थियो। तर 2018 को सेप्टेम्बरमा भारत भ्रमणमा गएको बेलामा चाहिँ प्रचण्डले हाम्रो त आलो पालो गर्ने सल्लाह भएको छ भन्ने एउटा चाहिँ सन्देश मुलुक बाहिर गएर दिनुभयो। भन्नुको अर्थ यो सरकार धेरै दिन टिक्दैन भन्ने सन्देश, अस्थिरताको सन्देश उहाँले दिनुभयो।
भनेपछि अरू पछि म भएको बाद के सन्धि गरौँला के गरौँला त्यही भन्नु।
गर्नु अब के उद्देश्य थियो उहाँको, तर त्यसले दिने सन्देश चाहिँ यो सरकार फुल फ्लेज जाने होइन, फुल टर्मको सरकार होइन भन्ने सन्देश, अस्थिरताको सन्देश त्यहाँबाट दिनुभयो। यस्तै यस्तै हुँदै थियो, हामी विभिन्न ढङ्गले अगाडि बढ्दै थियौँ। पोहोर साल मङ्सिरमा फेरि उहाँले नै प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल चलाउनुहोस्, मलाई चाहिँ पार्टी चलाउने कार्यकारी अधिकार दिनुहोस् भन्नुभयो। समझदारी भयो, कार्यविभाजन भयो, केही समय ठिकै पनि चल्यो। तर जब उहाँ कार्यकारी बन्नुभयो, कार्यकारी बनिसकेपछि उहाँले पार्टीभित्रका अन्तर्विरोधहरूको समाधानतिर होइन, लाइक माइन्डेडहरूलाई एक ठाउँमा राखेर समीकरण बनाउनतिर जानुभयो। आज नेकपामा उत्पन्न भएको सङ्कटको मूल कारण कार्यकारी अधिकार पाएको अध्यक्ष कमरेड स्वयंले पार्टीका निश्चित साथीहरू बसेर एउटा स्थायी गुट निर्माण गर्ने, समीकरण बनाउने र त्यो समीकरणको आधारमा प्रधानमन्त्रीलाई कर्नरमा पार्न गर्नुभएको एउटा प्रयासको एउटा चाहिँ उत्कर्ष हो। पार्टी नेताको हैसियतले उहाँको दायित्व हुन्थ्यो अन्तर्विरोधको समाधान गर्नु, पार्टी नेताको हैसियतले उहाँको दायित्व हुन्थ्यो सबैलाई समेट्नु। तर उहाँ त आफ्नो निवासलाई चाहिँ एउटा गुटको एक किसिमले भन्ने हो भने हेडक्वार्टर जस्तो बनाउन थाल्नुभयो। छलफल त्यहाँ हुन्छ, एउटा समझदारी हुन्छ, अनि सचिवालय बैठकमा आएर यो कुरा पास गर्नै पर्यो भन्ने ढङ्गले दबाब दिने काम हुन्छ। दूरी त्यहाँबाट बढ्यो। फेरि पनि हामी समाधान खोज्दै थियौँ। यहाँले भन्नुभएको सही हो। कार्तिक 28 गते उहाँले जुन 19 बुँदे अभियोग पत्र पेश गर्नुभयो पार्टीमा, अब विधि पद्धति आदि इत्यादि त्यो त केहीले पनि मिल्दैन, त्यो त तफसिलको कुरा भयो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो लिखतले पार्टीभित्रको मित्रतापूर्ण अन्तर्विरोधलाई अथवा मित्रतापूर्ण बहसलाई चाहिँ एकैचोटि शत्रुतापूर्ण जस्तो बनाइदियो। किन त्यो दस्तावेजको सार के हो भने केपी ओली कम्युनिस्ट होइनन्, समाजवादी होइनन्, उनी सङ्घीयताका पक्षधर होइनन्, उनी दलाल पुँजीवादी हुन्, उनी नवोदारवादी हुन्, उनी देशभक्त पनि होइनन्, उनको राष्ट्रियताप्रति उनले घात गर्छन् आदि इत्यादि। जुन तपाईँले मलाई अहिले नेपाली काङ्ग्रेसको बारेमा केही प्रश्न सोध्नुभयो भने पनि त्यो शब्दमा चाहिँ मैले, यद्यपि नेपाली काङ्ग्रेस हाम्रो प्रतिस्पर्धी शक्ति हो, हामी दुईवटा छुट्टा छुट्टै पार्टी हौँ, भोलि मूल प्रतिद्वन्द्विता चुनावमा पनि हुने त्यही आरोपहरू लगाउनु भयो, जुन खालि पार्टी विधानसँग मात्रै आकर्षित हुँदैनन् ती विषयहरू।
भनेपछि विपक्षीले लगाउन नसक्ने आरोप पनि लगाउनु भयो।
ती कुरा सत्य हुन् भनेदेखि त मुलुकको फौजदारी कानुन अनुसार तपाईँले कारवाही गर्नुपर्ने हुन्छ।
तर अब एउटा कुरा हजुरले भन्नुहोस् त, जस्तै के हुन्छ भनेदेखि माधव कुमार नेपाल उतापट्टि मिल्न जानुभएको छ। अब मैले पनि माधव कुमार नेपालसँग एकपल्ट इन्टरभ्यू लिँदा उहाँले के भन्नु भने जनताको बहुदलीय जनवाद पहिलो व्यक्ति मान्ने के बनाउने व्यक्ति हाम्रो मदन भण्डारी हुनु भने दोस्रो व्यक्ति दावेदार म हो भने उहाँले मलाई इन्टरभ्यूमा भन्नुभएको छ, डिसी नेपालमै भन्नुभएको छ। हेर्नुहोस् है, अब के कुरा आयो भने प्रदीप नेपालजीले पनि एउटा इन्टरभ्यूमा के भन्नुभएको छ भनेदेखि डेढ सबेर 6 महिनाभित्रमा हेर्नुहोस् माधव कुमार नेपाल फेरि यही ओलीको पार्टीमा मिल्न आउनुहुन्छ। अथवा यो भनिसकेपछि के देखियो भनेदेखि कतै तपाईँहरूको जुन फुटेर अहिले नयाँ पार्टी बनाउनु भएको छ अथवा त्यही पार्टीको दाबी गर्दै हुन्छ, त्यसले जुन जनताको जनवाद भन्ने जुन एउटा सिद्धान्त प्रतिपादन गर्ने अन्तरिम विधानमा लेखेको छ, के त्यसले फेरि जनताको बहुदल जनवादमै जान खोज्छ, के छ त्यसमा लाग्छ?
पहिलो कुरा, आजको यो विभाजन चाहिँ साबिक एमाले एकातिर, साबिक माओवादी अर्कोतिर भएको विभाजन होइन, अथवा त्यो अहिले बढेको दूरी त्यो होइन।
छैन
साबिक माओवादीका थुप्रै कमरेडहरू यता हुनुहुन्छ, साबिक एमालेका पनि कमरेडहरू त्यता जानुभएको छ। यो नेकपाभित्रैको समस्या भनेर बुझ्नुपर्छ। हिजोको पूर्व पार्टीभित्र यसको समाधान खोज्न सकिँदैन नम्बर एक। दोस्रो, जनताको बहुदलीय जनवाद नेपालको कम्युनिस्ट आन्दोलनका पछिल्ला अनुभवहरू अथवा समग्र अनुभवहरूको एउटा उच्चतम संश्लेषण हो, जसको सत्यता बारम्बार पुष्टि भएको छ। यद्यपि हामीले अर्को महाधिवेशन नहुन्जेलसम्मलाई यसलाई चाहिँ थाँतीराखेका छौँ। महाधिवेशनको बहस ओपन भइसकेपछि हामी यसमा फेरि छलफल गर्छौँ र मलाई पुरा विश्वास छ कि देशभरका कार्यकर्ताहरूको फेरि एकचोटि जनताको बहुदलीय जनवादप्रतिको विश्वास चाहिँ प्रकट हुन्छ। तर आजका निम्ति भन्ने हो भने जनताको जनवाद नै हामीले अवलम्बन गर्दै आएको यो महाधिवेशन नहुने अवस्थासम्मका लागि चाहिँ अवलम्बन गरेको विचार हो। अब भोलि त्यता गएका कमरेडहरू के गर्नुहुन्छ यसबारेमा धेरै पूर्वानुमान नगरौँ। तर एउटा कुरा म एकैछिन, तर एउटा यथार्थ के हो भने कमरेड प्रचण्डले नेपालको राजनीतिमा र नेपाली कम्युनिस्ट आन्दोलनमा जे विचारको प्रतिनिधित्व गर्नुहुन्छ त्यो विचार एकदम फेलियर विचार हो।
हजुर, तर होइन व्यक्तिगत हजुर
हिजो उहाँले युद्धद्वारा सत्ता कब्जा गर्ने मान्यता राख्नुभयो, असफल हुनुभयो। शान्ति प्रक्रियामा आएपछि जनविद्रोहद्वारा सत्ता कब्जा गर्ने प्रयास गर्नुभयो, असफल हुनुभयो। 14-15वटा जातीय राज्यहरूसहितको तथाकथित आत्मनिर्णयको अधिकार र पहिचानसहितको चाहिँ सङ्घीय राज्य बनाउन खोज्नुभयो, असफल हुनुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितका प्रयासहरू कुरा गर्नुभयो, असफल हुनुभयो। आज उहाँ काफी दुविधामा हुनुहुन्छ। उहाँलाई तपाईँले प्रश्न सोध्नुहोला, यो अहिलेको व्यवस्था सुदृढ गर्नुपर्ने व्यवस्था हो कि भत्काउनु पर्ने व्यवस्था हो? दुविधामा हुनुहुन्छ उहाँ। हामीले लिनुपर्ने आर्थिक बाटो कुन हो? दुविधामा हुनुहुन्छ। हाम्रा निम्ति हाम्रा अन्तर्राष्ट्रिय मित्रहरू अथवा हाम्रा विदेशी मित्र राष्ट्रहरू ती मित्र हुन् कि उनीहरूले एउटा खास आइडियोलोजी बोकेको हुनाले चाहिँ उनीहरू सदा सर्वदा शत्रु हुन्? काफी कन्फ्युजमा हुनुहुन्छ। त्यो कन्फ्युजन उहाँका बाह्य सम्बन्धहरूमा कहिले त्यो भेनेजुएलाको वक्तव्यमा, कहिले केमा कहिले केमा प्रकट हुन्छ। एमसिसीमा हस्ताक्षर गर्न उहाँसहितको संयुक्त सरकारले गरे हो, अहिले आएर त्यसलाई ठुलो राष्ट्रियताको विषय बनाउनुहुन्छ उहाँ। अर्थात् काफी कन्फ्युज हुनुहुन्छ। पार्टीकै बारेमा उहाँ आफैले भन्नुभयो, एउटा भनाइ बहुत चर्चित छ, मेरो त कामै त्यही हो, भत्काउँछु फेरि बनाउँछु, फेरि भत्काउँछु, फेरि बनाउँछु, फेरि भत्काउँछु, फेरि बनाउँछु।
भनेपछि तालिम ट्रेनिङ जे हुन्छ नि त्यो तालिम लिइरहेको जस्तो पोख्त नभइसक प्रयोग गरिराख्नु।
एक खालको प्रयोग जस्तो हरेक कुरालाई चाहिँ प्रयोगको रूपमा लैजान खोज्ने यो खालको एउटा स्थिति भएको हुनाले त्यो बाटोबाट आन्दोलन अगाडि नबढ्ने कुरा त सत्य छ। र उहाँका निम्ति चाहिँ के छ भन्दाखेरि चाहिँ आफूले जसरी पनि नेतृत्व प्राप्त गर्ने विषय चाहिँ सर्वोपरि छ।
हजुर हजुर, यहाँ जस्तै यहाँ त हजुरलाई व्यक्तिगत रूपमा सोध्न के मन लाग्यो भने जस्तै अहिले त जनताको जनवादमा यो अन्तरिम विधानमा छ, तर पछि महाधिवेशनबाट टुङ्गो लगाउने भन्ने कुरा पनि छ। व्यक्तिगत रूपमा चाहिँ बहुदलीय जनताको बहुदलीय जनवाद र जनताको जनवाद मध्ये यहाँले आत्मसात गर्ने चाहिँ कुन हो त
होइन, यसमा त कुनै सन्देह नै छैन। म जनताको बहुदलीय जनवादको फलोवर मात्रै होइन कि यो विचारको रक्षा विकास र रक्षा प्रयोग र विकासका लागि निरन्तर वैचारिक काममा लागिरहेको व्यक्ति पनि हुनुको नाताले मेरो आफ्नो निष्ठाको बारेमा त यहाँ कुनै छलफल गर्नुपर्ने विषय नै भएन। तर आज म समेत भएर हामीले गरेको निर्णय के हो भनेदेखि महाधिवेशनसम्म यी विषय माओवादीले भन्दै आएको विषय पनि, एमाले भन्दै आएको विषय पनि हामी ड्रप गर्छौँ र अहिले दुइटैलाई स्वीकार्य भएको विषय जनताको जनवादलाई बोकेर अगाडि जान्छौँ। अनि महाधिवेशनमा यी विषयहरू छलफलमा आउँछन्।
भनेपछि
महाधिवेशनले जे फैसला गर्छ, महाधिवेशन ओपन भइसकेपछि मेरो विचार सोध्नु होला नि। अहिले त मैले पार्टी विधानमा जे उल्लेख छ
त्यतिखेर त्यही मान्नुपर्ने बाध्यता छ।
बाध्यता होइन, त्यो मेरो आवश्यकता हो, मलाई कसैले करकाप गर्ने त होइन। अब त्यस कारणले म यो पार्टी एकताको एउटा जुन जग हामीले बनाएका छौँ, या अन्तरिम कालका लागि बनाएका विचारहरूलाई चाहिँ दृढतापूर्वक अवलम्बन गर्छु। जहाँसम्म जनताको बहुदलीय जनवादको सन्दर्भको कुरा हो, समय आउँदा त्यसको बारेमा हामीले थप छलफल गर्ने नै छौँ।
हजुर, प्रधानमन्त्री केपी ओलीजीले के भन्नुभएको छ भने यो मन्त्री परिषदको सर्वसम्मति निर्णयले प्रतिनिधि सभा भङ्ग गरेको भन्नुभएको छ। अब यहाँ पनि त्यो मन्त्री परिषदमा हुनुहुन्थ्यो, पहिलो पटक संसद भङ्ग गर्ने प्रस्ताव आउँदाखेरि हजुरको मनमा के फिल भयो, हजुरले त्यहाँ के बोल्नुभयो, केही त्यो बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
राष्ट्रिय राजनीति एउटा असहज अवस्थातिर जाँदैछ भन्ने कुराको अनुमान त हामीले धेरै अगाडिदेखि गर्दै आएका थियौँ र प्रधानमन्त्रीले अन्तिम एउटा चाहिँ भनौँ न विकल्पको रूपमा, एउटा बाध्यकारी विकल्पको।